उपस्थिति हुनुभएको छ। मलाई जो हुनुहुन्छ शरीरबाट जन्म दिनुभयो मेरो आदरणीय आमा, हजुरमा पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। चिसो मौसम छ, शरीरलाई जाडो भएको छ र पनि शरीरका कष्टलाई नहेरिकन परमेश्वरको वचन चाहिन्छ, परमेश्वरको शब्द चाहिन्छ। जो शब्द पाए पछाडि शरीर प्लस आत्मालाई पनि फाइदा हुन्छ भनेर परमेश्वरमा विश्वास गर्नुभई यस स्थानसम्म उपस्थिति रहनुभएको सम्पूर्ण परमेश्वरका पवित्र सन्तान हजुरहरूमा पनि स्वीकार्नुहोस्। शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु ईश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर कति महान हुनुहुन्छ, कुन शब्दले धन्यवाद गर्ने? ईश्वरलाई धन्यवाद गर्ने त शब्दै छैन, यति महान काम गर्नुभएको छ। आज परमात्माले हजुर हाम्रो लागि यो सुन्दर दिन दिनुभयो, यो सुन्दर समय दिनुभयो, यो सुन्दर महिमा परमात्माले हजुर हाम्रो लागि दिनुभयो, ताकि मेरा महिमामा जुटेर मलाई विश्वास गरेर मेरा सन्तानले बहुताईको जिन्दगी जीवन भनेर हाम्रो लागि प्रेम गरेर आज यो सारा खुसी दिनुभयो। यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी मलाई हरेक समयमा परमेश्वरका जीवित दुई धारे तरबारभन्दा पनि धारिलो वचन होइन, आफ्नो काम कारोबार नभनी, व्यस्तता नभनी, साना साना नानी बाबु नभनिकन भोक लागेको छ, निद्रा लागेको छ, तिर्खा लागेको छ, मेरो काम छ, कारोबार छ नभनिकन जस्तो सुकै अवस्थामा गए पनि हाँसी हाँसी हामीलाई हरेक समयमा परमेश्वरको वचनद्वारा चङ्गाई गराउँदै, वचन खुवाउँदै आज यस स्थानमा यो माइक समातेर बोल्न सक्ने योग्यको बनाउनु हुने मेरो आदरणीय अगुवा सन्तोषी भट्टराई म्यामज्यूको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु। म फेरि पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु। धन्यवाद परमात्मा, यति महान अगुवा हाम्रो लागि दिनुभयो ईश्वरले होइन। आज उहाँहरू नभइदिएको भए, सायद उहाँहरूद्वारा परमात्माले यो महिमा नदिनु भएको भए हजुर हामी शैतानको हिलेछापमा रहन्थ्यौँ होला, शैतानको कष्टमा रहन्थ्यौँ होला, शैतानको मुठीभित्र परेर दुःखमा कष्टमा तडपिँदै रहन्थ्यौँ होला यस टाइममा। तर परमेश्वर कति महान हुनुहुन्छ, यस्तो उच्च सोच भएको अग्रज अगुवा हाम्रो लागि पठाउनु भयो। उहाँहरूद्वारा हामीलाई परमात्माले आज उच्च स्थानमा राख्नुभयो। धन्यवाद ईश्वर, यसको लागि पनि येशू मसीहको नाममा। परमेश्वर सचमा कति महान हुनुहुन्छ, यस्तो गर्व लाग्छ आज परमात्माले यो दिन दिनुभयो। हामीले गवाई सुन्यौँ, कतिले भन्नुहुन्छ मैले दबाई खाएको छैन, तर हामीले दबाई खाएका छौँ। संसारको दबाई यस्तो थियो, एक दबाई खान्थ्यौँ 10वटा बिमार पलाउँथ्यो, एक निको हुँदैन थियो। तर आज परमात्माले यस्तो दबाई खुवाउनु भएको छ, जो एक शब्द बोल्नुहुन्छ 1000 बिमार भगाउनु भएको छ। यस्तो गवाई परमात्माले स्वर्गका वचन, स्वर्गका बाणी, स्वर्गका गवाई बोलेर हजुर हामी सबैलाई यस टाइममा परमात्माले गवाई र वचनद्वारा दबाई खुवाइरहनु भएको छ। सोच्नुहोस्, यो शब्द मेरो लागि, यो गवाई मेरो लागि। पिता तपाईँ बोल्दै हुनुहुन्छ, मेरा शरीरमा टुटफुट भएका नसा हड्डीलाई जोड्दै हुनुहुन्छ, बिग्रेका परिवारलाई मिलाउँदै हुनुहुन्छ, बन्द भएका आय स्रोतलाई खुलाउँदै हुनुहुन्छ। धन्यवाद गरेर मन उठाउनुहोस्, अहिले परमात्माले गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामीले गवाई सुन्यौँ, गवाई यस्तो गवाई जसले गवाईलाई ओइती रूपमा लिनुहुन्छ नि, उसको जिन्दगी यदि हल्का शैतानले गराइदिएको छ भने पनि परमात्माले हल्का बनेर रहने शैतानलाई फ्याँक्नुहुन्छ अनि हामीलाई आशीर्वादमा राख्नुहुन्छ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। त्यसैले हामीले गवाई सुन्यौँ, कस्तो खुसी दिनुभयो परमात्माले। जो हुनुहुन्थ्यो मन्दिरा होइन, यस्तो अवस्थामा आउनुभएको थियो, उहाँलाई पहिले पनि डिप्रेसन भएको, डिप्रेसन रोगमा परेर हिलेछापमा परेर म बाँच्दिनँ होला, मेरो परिवारको के बिचल्ली होला म्याम, ल न म्याम भनेर गवाह गरिनु भएको थियो। केही भएको छैन, तपाईँ ठिक हुनुहुन्छ। परमेश्वरले शब्द बोल्नुभयो, परमात्माले शब्द बोल्नुभयो। स्वर्गका बाढी दुई धारे तरबार भन्दा पनि धारिला शब्द परमात्माले बोल्न सुरुवात गर्नुभयो। हजुर ठिक हुनुहुन्छ, के पनि भएको छैन। नभएको कुरालाई छ भनेर समस्यामा नराख्नुहोस्, आफूले आफूलाई मन उठाउनुहोस्, विश्वास गर्नुहोस्। कस्ता कस्ता समस्यालाई फ्याँक्नु भएको छ, यो समस्या के पनि होइन, तपाईँ अहिले निको भइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गरेर मन बढाइहाल्नुहोस् त भनेर परमात्माले शब्द बोल्नुभयो। 15 दिन भएछ खाना नखाएको, अन्नको दाना पेटमा नपरेको 15 दिन भएछ, 20-22 दिन थलो परेर बस्नु भएछ। अब तातो तातो खाना खानुहोस् त भनेको एक थाल भात, दाल भात तरकारी एक थाल खानुभयो। उहाँको श्रीमान संसारिक हुनुहुँदो रहेछ। संसारिक श्रीमानले बोल्नुभयो, ईश्वरलाई धन्यवाद, यतिका दिन खाना नखाएको श्रीमतीले यहाँ आएर खाना खाइन्, ईश्वरलाई धन्यवाद भनेर उहाँको श्रीमानले बोल्नुभयो। त यो महिमा दिनुभयो कसले? परमेश्वरले। यो खुसी दिनुभयो कसले? परमेश्वरले। त्यसकारण पटक पटक किन बोलिन्छ? परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, जसले संसारले गर्न नसकेको काम परमेश्वरले गरेर देखाउनुहुन्छ। मेडिकलमा जानुभएको थियो अरे, हस्पिटलमा जाँदा कोरोनाको लक्षण छ, हावाहरूमा नहिँड्नु, घरबाट ननिस्किनु, घरमै बस्नु, कसैलाई छुवाछुत नगर्नु भनेर यो तरिकाले भन्नुभएको थियो अरे। तर परमेश्वरले मानिसले गरेका कुरालाई फेल गराइदिनु भयो। परमेश्वरले मेरा वचन सुन, मेरो पासमा जुट, मेरो महिमा गर। संसारको कुरा के पनि होइन, संसारबाट चिन्ताको कुरा आउँछ, कमजोरीको कुरा आउँछ। संसारको कुरामा ध्यान दियो भने तिम्रो मन पनि कमजोरी हुन्छ, सोच पनि कमजोरी हुन्छ। ती कुरामा ध्यान नलगाऊ, मेरो वचन सुन्नमा ध्यान लगाऊ। तिम्रो परिवारलाई, तिम्रो जिन्दगीलाई उन्नति र प्रगतिमा राखिसके भन्नुहुने परमात्मालाई करोड करोड धन्यवाद गर्छु। यसो हँसीको नहोला। गवाही जति भने पनि कस्तो मलाई ईश्वरलाई अन्य भाषा गर्दाखेरि पनि म यति खुसी हुन्छु कि, यति गर्व लाग्छ कि गवाही सुन्दा पिता कस्तो अवस्थामा आउनुभएको व्यक्ति तपाईँले कस्तो खुसी दिनुभयो। हाम्रो बा हुनुहुन्छ होइन, 18 वर्ष उहाँले धामी काम गर्नुभएको, वायुलाई गुरु मानेर बस्नुभएको थियो संसारमा। वायु बनेर बस्ने त आखिर दुष्ट आत्मा रहेछ। हिजोको दिनमा 18 वर्ष त्यसको सेवा गर्नुभयो, त्यसलाई चाहिने जति कुरा दिएर त्यसलाई त खुसी राख्नुभयो, तर आफूलाई खुसी त्यसले राखेन। त्यसले हामीलाई खुसी र आनन्द दिन सकेन। किन दिन्थ्यो त्यो समय छैन। त्यसलाई चाहिने कुरा त हामीसँग हात फैलाएर मागेको हुन्छ, त्यस्तो भिखारीले हामीलाई के दिन सक्थ्यो र? बिचरा यस्तो अवस्थामा आउनुभएको थियो। यो दाहिने खुट्टा उहाँको टेक्न सकेको थिएन, खुट्टा लत्रेको थियो अनि हहरा हाहा गर्दै आउनुभएको थियो। हामी 20-30 जना लिडरजनहरू हुनुहुन्थ्यो अनि परमेश्वरको वचन भइराखेको थियो। महिमा सकेर पनि घरमा परमेश्वरको योजना रहेछ, आफ्ना सन्तानलाई यस्तो चमत्कार देखाउनु हुने योजना। अनि वचन भइराखेको थियो, उहाँहरू आउनुभयो, सहायतामा आउनुभएको थियो, टेक्न सक्नुभएको थिएन अनि बस्न सक्नुभएको थिएन। अनि भित्र बस्दा बस्दै परमेश्वरले वचन बोलिरहनु भएको थियो। त परमात्माको वचन सुन्दा सुन्दै 2 सेकेन्ड 3 सेकेन्ड पछाडि त जुरुक्क उठेर सबैलाई नमस्कार गरेर फेरि बस्नुभयो। त यो गवाही कसले दिनुभयो त? परमात्माले दिनुभयो। आज हेर्नुहोस् त, हामी सबैको अगाडि उभिन सक्ने खडा परमेश्वरले गराउनुभयो। आखिरमा सेवा त गर्नुभएको थियो, दुःख कष्ट त गर्नुभएको थियो, तर उद्धार थिएन। हिजोको दिनमा यस्तो अवस्थामा थियौँ तपाईँ हामी। शैतान कुकुर रहेछ, त्यसलाई हामीले पालेका थियौँ, तर हामीलाई नै त्यसले टोकेको रहेछ। बुझ्न सक्ने शक्ति थिएन, बुझ्न सक्ने मन बुद्धि थिएन। किन त भन्दा आत्माको आँखा त्यसले बन्द गराइदिएको थियो। तर परमेश्वर कति महान, मेरो सन्तानलाई दुःख कष्ट पर्यो, मेरो सन्तान हिले छापमा परे, शैतानको मुठीभित्र परेर त्यस्तो समस्यामा आउनुभएको थियो। संसारमा जानुभएको भए खटाई खटाई उपचार गरिदिनुहुन्थ्यो होला। अहिले यति खाएर हेर्नुहोस्, भएन भने केही गरौँला भन्नुहुन्थ्यो होला। धामीको पासमा गयो भने यति चामल फुक्दिएको छु, सिरानी मुनि राख्नु, भएन भने यो बार आउनु भन्नुहुन्थ्यो होला। तर परमेश्वर कति महान, संसारले खटाएर दिनुहुन्छ, पैसा तिरेर पाउने उपचार पनि थोरै थोरै खटाएर दिनुहुन्छ संसारले। तर परमेश्वर कति महान, मेरो सन्तान तिमीले मलाई चिनेनौ, मैले तिमीलाई चुनेर ल्याएँ, अब मैले दिने आशीर्वाद हेर भनेर दिल खोलेर हामीलाई आशीर्वाद दिनुभएको परमेश्वरले। हिँड्न नसक्नेलाई तुरुन्तै हिँड्न सक्ने बनाउनु भएकोले परमेश्वरले, परमेश्वरको लागि एकचोटि तालीले सम्मान गरौँ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। त्यसैले शैतानले पनि योजना गरेको थियो हिजोको दिनमा, कसैलाई डिप्रेसन बनाउने योजना गरेको थियो, कसैलाई ब्लड क्यान्सर बनाउने योजना गरेको थियो, त कसैलाई सुगर प्रेसर बनाउने योजना गरेको थियो, कसैलाई किडनी फेल बनाउने योजना गरेको थियो। मलाई गवाई याद आयो किडनी फेल भनेपछि होइन, हाम्रो माझमा हुनुहुन्छ, कस्तो अवस्थामा आउनुभएको थियो, कालो हुनुहुन्थ्यो, दुब्लाएर कस्तो हुनुहुन्थ्यो। डाक्टरले दुइटै किडनी फेल छ भनिदिनु भएछ, डायलिसिस गरिरहनु भएको, दबाई खाइरहनु भएको, हप्तामा दुईचोटि डायलिसिस गर्नु पर्थ्यो, अनि एकचोटि गर्दा 4000 रुपियाँ लाग्थ्यो, एक हप्तामा 8000 खर्च गरेर डायलिसिस गरिरहनु भएको थियो, हस्पिटलको दबाई खाइरहनु भएको थियो। विरोध त गरेको होइन, सत्य कुरा। जति उपचार लगाउनुहुन्थ्यो त्यति घाटामा जानुभएको थियो, जति उपचार लगाउनु भएको थियो त्यति नोक्सानमा जानुभएको थियो। किन त भन्दा त्यो चिजमा उद्धार थिएन। जब सच्चाइ आउनुभयो, सबलाई भएको छ, मलाई पनि हुन्छ कि भनेर उहाँले विश्वास गर्नुभयो। आज किडनी फेल थियो, शैतानले किडनी फेल गराइदिएको थियो, परमेश्वरले पास गराएर हजुर हाम्रो माझमा हुनुहुन्छ। डायलिसिस गर्न पनि जानुभएको छैन, दबाई पनि खानु भएको छैन हस्पिटलको। अनि उहाँले भन्नुहुन्छ म ठिक छु। जब डायलिसिस गर्न जान्छु भन्दा भमिट आउँथ्यो अरे, अनि भोतनी ईश्वरमा जान्छु बरु जान्न भनेपछि आएको भमिट पनि बन्द हुन्थ्यो। उहाँले भन्नुभएको छ। एकचोटि उठेर सबैलाई नमस्कार गरिदिनुहोस् त। परमेश्वरले यस्तो गवाही दिनुभयो हजुर हाम्रो माझमा। ठट्टाको कुरा होइन, ख्यालख्यालको कुरा होइन, भाँडाकुटीको खेल होइन, परमेश्वर सत्य हुनुहुन्छ, सत्य ईश्वर आत्मा हुनुहुन्छ। हजुर हाम्रो साथमा हुनुहुन्छ। हजुर हाम्रो पासमा भएको ईश्वरलाई रुखमा देखाइदिए, ठुटामा देखाइदिए, मुढामा देखाइदिए, खोला नाला र तस्बिरमा देखाइदिए, तर सत्य ईश्वर आज आत्मा हुनुहुन्छ भनेर प्रकाश सरजी सुशीला म्यामजीले देखाइदिनु भयो। उहाँहरूको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। त्यसैले हिजोका दिनमा शैतानले हजुर हामीमा योजना गरेको थियो, कसैलाई किडनी फेल गराउने, कसैलाई ब्लड क्यान्सर बनाउने, कसैको खुट्टा नचल्ने प्यारालाइसिस बनाउने, त कसैलाई डिप्रेसन गराउने, परिवारमा अशान्ति दिने, बनिरहेको आय स्रोत भत्किने, सही मलबुद्धि भएकोलाई पनि जाँड रक्सी खाएर कुलतमा फसाउने, घरमा एउटी हुँदा हुँदै दोस्रो विवाह गराउने, यो सबै योजना कसले गरेको थियो त भन्दा त्यो पापीवाला दोस्रो आत्माले गरेको थियो। तर परमेश्वरलाई धन्यवाद, शैतानले बुनेको योजनालाई फाल्नुभयो, हजुर हामीमा उज्यालोको ज्योति बाल्नुभयो। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। त्यसैले परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय धेरै गइसकेको छ, यो पनि परमेश्वरको योजना, परमात्माको योजना। संसारमा गयो भने डरै डर छ, चिन्तै चिन्ता छ, अशान्ति नै अशान्ति छ, पीडै पीडा छ। तर परमेश्वरमा कति आनन्द छ, कति खुसियाली छ। न टिकट काट्नुपर्छ, न पैसा बुझाउनु पर्छ, न ऋण गरी गरी ल्याएर तिर्न पर्छ। परमेश्वरले फ्री फन्डमा उद्धार गर्नुहुन्छ। संसारमा पैसा तिरेर पनि खुसी छैन, पैसा तिरी तिरी जीवन किन्न जान्छौँ, तर पैसा तिरेर मृत्यु बोकेर आउँछौँ, हामीलाई पत्तै हुँदो रहेन रहेछ संसारमा। तर सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद। आजको दिन दिनुभयो। यो सबै रहेछ नि, आनन्द त हाम्रै पासमा रहेछ नि, सुख शान्तिको जिन्दगी पनि त हाम्रै पासमा रहेछ नि। पासमा भएको खुसीलाई डाँडामा देखाइदियो, खोलामा देखाइदियो, विभिन्न बुट्टामा देखाइदियो कसले त? शैतानले। तर परमेश्वरले यस्तो दिन दिनुभयो, बाहिर नभन्तार्यौँ, बाहिर दुःख कष्ट नगरौँ, चिन्ता नगरौँ, आत्तिन पर्दैन, चिन्तामा पर्नु पर्दैन। मलाई आनन्दले प्रार्थना गर, विश्वास गर, मेरो वचन खाऊ, महिमामा जुट अनि सजिलैसँग उद्धार पाऊ भनेर सच्चाइ केन्द्र नेपालद्वारा परमात्मा आज के हुनुभयो त? हजुर हाम्रो पासमा प्रकट हुनुभयो। त धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। संसारमा चिन्ता गर भन्नुहुन्छ। अब रोगको शरीर लिएर गयो भने के गर्छस् त? तिम्रो भाग्य नै यस्तै रहेछ, हामीले केही गर्न सक्दैनौँ भन्नुहुन्छ संसारमा। अब के गर्नु त, यस्तै जन्म लिएर आएछौ भन्नुहुन्छ संसारमा। अनि एउटा समस्या सुनाए भने यस्तो भएपछि त फेरि यो पनि बढिहाल्छ नि भन्नुहुन्छ। एक चिन्ता बोकेर गइन्छ, अर्को थपिन्छ, निको हुँदैन। किनकि संसारको दबाईले, संसारमा बनेका दबाईले रियाक्सन गर्छ। ग्यास्ट्रिकको दबाई खान्छौँ, ग्यास्ट्रिक निको हुँदैन, अल्सर भइसकेको हुन्छ। उधार मिल्ने हो भने त ग्यास्ट्रिक निको हुन पर्ने हो नि। एउटा दबाई खान्छौँ, अरू पलाउँछौँ, तर रोग निको हुँदैन। अनि अर्कोबाट अर्को, अर्कोबाट अर्को, दबाई प्लस भइरहन्छ, बिमार प्लस भइरहन्छ, आनन्द एक पनि प्राप्त हुँदैन संसारमा। तर परमेश्वर कति महान हुनुहुन्छ, एक शब्द बोल्नुहुन्छ, हजार बिमारलाई भगाउनुहुन्छ। परमेश्वर कति महान हुनुहुन्छ। जसरी गाडीलाई सर्भिस गर्नलाई गाडी मेकानिक्सको पासमा लगिन्छ, त्यसै गरी परमात्माले हाम्रो शरीरलाई पनि सर्भिस गर्नुहुन्छ। जसरी गाडी संसारमा बनेको गाडीलाई संसारकै पासमा लगेर गरिन्छ, बनाइन्छ, रिपेयरिङ गरिन्छ, परमेश्वर पिताले हाम्रो शरीरका नसा, हड्डी, रगतलाई सृष्टि गर्नुभयो, रच्नुभयो। त परमेश्वरले बनाउनु भयो। परमेश्वरको पासमा नआई संसारमा जाँदा हाम्रो शरीरलाई सर्भिस मिलेको हुँदैन, दुःख मात्रै मिल्छ, कष्ट मात्रै मिल्छ, पीडा मात्रै मिल्छ, तर खुसी मिलेको हुँदैन। हाम्रो शरीरलाई, मनलाई, परिवारलाई, जिन्दगीलाई सर्भिस गर्ने भनेको परमात्माको एक मात्रै शक्तिका यी वचनले हो। त धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। विश्वासलाई बढाउँ, भरोसालाई बढाउँ। परमेश्वर आत्मा हुनुहुन्छ, हजुर हाम्रो साथमा हुनुहुन्छ। हिजोको दिनमा परमेश्वरको नाम सुन्दा हामी भाग्थ्यौँ, किन त भन्दा आत्मामा भएको ईश्वरलाई जातमा देखाइदिनु भयो, धर्ममा देखाइदिनु भयो, विधि र विधान लगाएर मान्न सिकाइदिनु भयो। अनि परमेश्वर भन्दा हामी भाग्ने गर्थ्यौँ, तर सचमा परमेश्वर आत्मा हुनुहुँदो रहेछ। न त जातमा, न त धर्ममा, न त रीतिरिवाजमा, न त संस्कृतिमा, न त श्रृङ्गारमा, यी सबै कुरा मानिसले बनाउनु भएको रहेछ। त मानिसले बनाएको कुरा भन्दा मानिसलाई बनाउने ठुलो ईश्वर ठुलो हुनुहुँदो रहेछ। त मानिसलाई बनाउने ईश्वर हजुर हाम्रै पासमा हुनुहुँदो रहेछ। धन्यवाद परमात्मा, आज हजुरलाई चिन्न पाएँ। करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पिता परमात्मा भन्नुहुन्छ, परमेश्वर यी मुखद्वारा बोल्नुहुन्छ सबैको लागि, प्लस मेरो लागि पनि परमात्माले वचन गरिरहनु भएको छ, गवाई गरिरहनु भएको छ। त यो के हो त भन्दा स्वर्गको दबाई, संसारको दबाई नष्ट हुन्छ, स्वर्गको दबाई कहिल्यै नष्ट हुँदैन। स्वर्गको दबाईले नष्ट हुनेवालालाई पनि जीवितमा फिर्ता ल्याउँछ यी वचनले। त्यसकारण मेरो लागि भनेर वचन एकदमै ध्यानले सुनौँ, विश्वास गरौँ। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले परमात्माले भन्नुहुन्छ, मैले तँलाई ठानेको छु, परमेश्वर भन्नुहुन्छ। चाहे रोगमा हुनुहुन्छ, चाहे शोकमा हुनुहुन्छ, चाहे चिन्तामा हुनुहुन्छ, बाधा अवरोधमा हुनुहुन्छ, चाहे शरीर चलेको छैन, नसा हड्डी रगत बन्द भएको छ, परिवारमा अशान्ति भएको छ, आय स्रोतको मार्ग बन्द भएको छ, मन बिग्रेको छ, सोच बिग्रेको।
तिमीलाई मैले इन्कार गरेको छैन, नडराऊ। रोगमा भए, चिन्तामा भए, कष्टमा भए भनेर नडराऊ, किनकि मैले तँलाई छानेको छु, मैले तँलाई इन्कार गरेको छैन। संसारले तँलाई इन्कार गर्ला, तर तँलाई मैले स्वीकार गरेर मेरो राज्यमा ल्याएको छु। त्यसैले परमेश्वर भन्नुहुन्छ नडराऊ। सर्वशक्तिमान पिता परमेश्वर भन्नुहुन्छ, हजुर हामीलाई भन्नुहुन्छ, परमात्मा बोल्नुहुन्छ आत्मा भएर। कतिले भन्नुहुन्छ म्यामले निको पार्नुभयो, सरले निको पार्नुभयो, लिडरले निको पार्नुभयो, तर त्यो नै मान्छेले गर्ने भए हिजोको दिनमा गर्नुहुन्थ्यो, तर आज खुद काम गर्ने सर्वशक्तिमान पिता परमेश्वर हुनुहुन्छ। हामी त माध्यम मात्रै हो। ईश्वरले गर्नुभएको बोल्नुहुन्छ, चङ्गाई परमेश्वरले गर्नुभयो, वचन परमेश्वरले बोल्नुभयो, बिमार परमेश्वरले हटाउनुभयो। धन्यवाद ईश्वर मलाई ठिक बनाउनु भयो भनेर अहिले धन्यवाद गरेर तालीले सम्मान गरौँ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। त्यसैले परमेश्वर भन्नुहुन्छ तँलाई इन्कार गरेको छैन, स्वीकार गरेको छु। संसारमा गयो भने यस्तो समस्या छ, नआउनुहोस् है भन्नुहुन्छ, नछुनुहोस् है, छोएर पनि सर्ला भन्नुहुन्छ। अनि ओहो यस्तो रोग लागेछ, अब मर्ने भइहालिस् संसारमा भन्नुहुन्छ। तर परमेश्वर भन्नुहुन्छ तँलाई मैले छानेर ल्याएँ, मैले चुनेर ल्याएँ, इन्कार गरेको छैन, मैले स्वीकार गरेको छु। त्यसैले परमेश्वर भन्नुहुन्छ समस्यामा छौ, बाधा अवरोधमा छौ, दुःख कष्टमा छौ, मानिसको निन्दामा छौ, तुच्छ व्यवहारमा छौ, तर चिन्ता नगर, नडराऊ, किनकि म तिम्रो पासमा छु। परमेश्वर भन्नुहुन्छ। हजुर हामी सबैलाई भन्नुहुन्छ परमेश्वर नडराऊ, किनकि म तिमीसित छु, म तिम्रो परमेश्वर। मनलाई निरुत्साहित नबनाऊ, मन उत्साहित बनाऊ, विश्वासमा बढ, भरोसामा बढ, अनि उन्नति र प्रगतिमा तिमीलाई मैले बढाउँछु परमेश्वर भन्नुहुन्छ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले बताउनु भएको छ इन्कार गरेको छैन, यसैले नडराऊ, किनकि म तसित छु। परमेश्वर भन्नुहुन्छ निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वर भन्नुहुन्छ नडराऊ। परमेश्वर भन्नुहुन्छ डराऊ, कराऊ, चिन्ता गर, रोगी भए, दुखी भए, गरिब भए, पीडित भए भन बोल, संसारबाट आउँछ यी शब्द। शैतानले रोग हालिदिने पनि शैतान, अनि रोगी शब्द बोलाइदिने पनि शैतान, गरिबी बनाइदिने पनि शैतान, गरिब छु भनेर बोल्न लगाइदिने पनि शैतान, रोगी शब्द, दुखी शब्द, कमजोरी शब्द, हालतको शब्द शैतानबाट आउँछ। तर नडराऊ, तिमीसित छु। जस्तो सुकै परिस्थितिमा छौ मन उत्साहित बनाऊ, म तिम्रो पासमा छु, तिमीलाई मैले सहायता गर्नेछु। लड्न दिन्न, गिर्न दिन्न, हालतमा पर्न दिन्न, कमजोरीमा पर्न दिन्न, भएन र छैन, म रोगमै छु, चिन्तामै छु भन्ने म बनाउँदिन। त्यसैले नडराऊ, म तिमीसित छु परमेश्वर भन्नुहुन्छ। धन्यवाद परमात्मा येशू मसीहको नाममा। त्यसैले बताउनु भएको छ मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छु परमेश्वर भन्नुहुन्छ। परमात्मा भन्नुहुन्छ संसारमा दुध चुसाइरहेकी दुधे बालकलाई तिम्की आमाले छोडेर जालिन्, संसारका बाउले छोड्लान्, आमाले छोड्लान्, दिदी बहिनी दाजुभाइले छोड्लान्, सँगै सुतेको श्रीमतीले पनि छोडेर जालिन्, श्रीमानले पनि छोडेर जालान्, तर चिन्ता नगर, हर हमेसा म तिमीसँगै रहन्छु, तिम्रो पासमा भएर म तिमीलाई उन्नति प्रगति दिन्छु, आशीर्वादले भरिपूर्ण बनाउँछु। कमजोरी छु भनेर नबोल, अहिल्यैबाट विश्वास गर, मलाई यी शब्दमा भरोसा गर। धन्यवाद परमात्मा, आजबाट ठिकमा छु भनेर ठिक बोली बोल, अहिल्यैबाट ठिक मैले गराइसकेँ परमेश्वर भन्नुहुन्छ। त्यसकारण परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता कति महान हुनुहुन्छ। हिजोको दिनमा शैतानले हिले छापमा पारेको थियो, यस्तो एउटा खाडल खनेर खाल्टोभित्र पसाइदिएको थियो शैतानले। त्यसको योजनाभित्र रहेर ठुलो एउटा खाल्टो, समस्याको खाल्टो, ऋणको खाल्टो, चिन्ता र अशान्तिको खाल्टो खनेर खाल्टोभित्र हामीलाई पसाइदिएको थियो। ऊ बनाइदिनु। धन्यवाद परमात्मा येशू मसीहको नाममा। यस्तो ईश्वरलाई पाएका छौँ, यस्तो महान परमेश्वरलाई चिनेका जानेका, यस्तो स्वर्गका दुई धारे तरबार भन्दा पनि धारिलो वचन भएको सन्तान तपाईँ हामी कहिल्यै बिग्रिने मनबुद्धि नआओस्, शैतानको योजनामा लाग्ने मनबुद्धि कहिल्यै नआओस्, परमेश्वरलाई इन्कार गरेर शैतानलाई स्वीकार गरेर हिँड्ने दिन कहिल्यै नआओस्। शैतानलाई स्वीकार गर्नु भनेको हामी दुःखमा पर्नु हो, हामी कष्टमा पर्नु हो, हिले छापमा पर्नु हो। परमेश्वर भन्नुहुन्छ त्यसका कुरा नबोल, त्यसका कुरा नसुन, शैतानको कुरा सुन्नलाई तिम्रो कान बन्द गर अनि मेरा वचन सुन्नलाई तिम्रो आत्माको कान खोलेर मेरा वचन सुन अनि तिमीले आशीर्वाद पाउँछौ, परमेश्वर भन्नुहुन्छ। धन्यवाद ईश्वर येशू मसीहको नाममा। समय धेरै गइसकेको छ, परमात्माको वचन अझै बोल्ने इच्छा थियो, अझै परमेश्वरको वचनमा अझै रमाउने मन हुँदा हुँदै पनि समयले नेटो काटिसकेको छ। त्यसकारण समयको ख्याल पनि गर्नुपर्छ। परमात्मालाई धन्यवाद। वचन यति नै गरौँ। परमेश्वरको इच्छा, परमात्माको योजना आज हामीलाई यो आत्माको ईश्वर चिनाउनु हुने आत्माको माता पिता चारैजना म्याम सरको लागि शिरभन्दा माथि गरेर तालीले सम्मान गरौँ। धन्यवाद परमात्मा, आज यस्तो महान अगुवा दिनुभयो। बरु सिमलको भुवाले बिगाउला, तर हाम्रो अगुवाको मन त्यस्तो छ, त्यस्तो नम्र छ, त्यस्तो ईश्वरमा यस्तो आत्मीयता हुनुहुन्छ। त परमेश्वरले हाम्रो लागि पठाउनु भएको स्वर्गीय दूत बनाएर त उहाँहरूद्वारा आज ईश्वरलाई चिन्न पायौँ। त धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। थोरै टाइम हामी अन्य भाषामा कुरा गरौँ परमेश्वरसँग, परमात्मासँग, परमेश्वरको योजना, परमात्माको इच्छा। त परमेश्वरले मुख खोल म बोल्छु भनेर परमात्माले योजना गर्नुभयो। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। कति बुँदा।